दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। साँच्चीकै सल्यान जिल्लाले पनि केही परिवर्तन खोजेको थियो, तर सोचे जस्तो परिवर्तन घन्टी बज्न सकेन र सल्यानमा नबजे पनि हरेक ठाउँमा घन्टी बजिसकेको छ र बालेन सरकारको बन्ने भइसकेको छ, बन्छ पनि हैन। हरेक ठाउँमा हाम्रो सल्यानमा नभएर हरेक ठाउँमा अहिले घन्टीहरूको जताततै उम्मेदवारहरू विजय हासिल गर्नुभएको छ। साँच्चीकै भन्ने भनेपछि सल्यान जिल्लाले हारे तापनि देशले चाहिँ जितेको छ। सिङ्गो देश चाहिँ अग्रतामा छ। दर्शकवृन्द, जति पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देशले परिवर्तन चाहेको थियो र परिवर्तन भएरै छोड्ने भयो। दर्शकवृन्द, सल्यान जिल्लामा त हार्यो हार्यो र सल्यान जिल्लामा हारे तापनि हरेक ठाउँमा अहिले परिवर्तनको घन्टी बजिसकेको छ, बजेको पनि छ र कत्रा कत्रा पूर्व नेताहरूलाई गिराएर राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा पहिलो प्राथमिकतामा अगाडि बढेको छ र नेपालमै पहिलो पटक यति धेरै मतान्तरण ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। आशा गरौँ अब जनताले भने जस्तो, जनताले सोचे जस्तो परिवर्तन आउनेछ र जनताले भने जस्तो काम गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा हामी सम्पूर्ण नेपाली जनताले राखेका छौँ दर्शकवृन्द। र जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू हुनुहुन्छ, हरेक ठाउँबाट घन्टी बजाइसक्नु भएको छ। तपाईँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै यदि नयाँ साथीहरू हुनुहुन्छ भनेपछि अनलाइन चौतारी खबरलाई फलो गर्नुहोला भन्दै अहिले भने छुट्टिन्छु। नमस्ते।